हाई हेलो गुड मर्निङ सबैलाई नमस्कार छ। नयाँ दिनको सुरुवात गरौँ। अब बिहानीको पख यस्तै हो। अब यो ड्रेसमा कस्तो लागेको छ हेर्दाखेरि त अलिकति जस राम्रै जस्तो लाग्छ। ल अब चाहिँ म्याडम र म निस्किँदैछु, ऊ पनि रेडी म पनि रेडी। अब यहाँबाट निस्क्यो, भिडियो अपलोडिङमा हाल्दै थिएँ, अपलोडिङ भइसक्यो। अब अहिले आज सकेसम्म 10-11 बजे एकदम जहिले पनि राति राति पब्लिक हुन थालेछ, कामको बिजीले गर्दाखेरि के नभ्याउने बिर्सिरहने के। अब चाहिँ म 10 बजीतिर भिडियो सकेसम्म पब्लिक गराइदिउँला, केही छैन। जाने हो नि त, रेडी हो नि त। ड्रेस त एकदम गजब लाग्छ, नभए जस्तै गर्छ। अब के गर्ने, अब उसको अब कसैको ह्युमन नेचरलाई रोक्न सक्दिनँ म भन्दा भन्दा पनि। ल जाउँ, अब चाहिँ सबै ठ्याकठुक छ, गोप्रो लगाइ ब्याग छ। अब एकचोटि रेस्टरुम गएर यहाँबाट निस्किनुपर्छ। किन हेलमेट लगाएको छैन, केही लगाएको छैन, त्यसै रिसाएर त्यो पनि बिचरा छलेर गयो है फेरि। ल बिहान बिहान पोजिटिभमा हिँड्नुपर्छ। जय महालक्ष्मी। कोटेश्वरको जाममा नपरेको त दिनै हुँदैन हौ। ल यहाँ पछाडिसम्म, त्यो पनि आज रेड लाइट पनि चलेको छैन, यो सबै ट्राफिकको हातको इसारामा मात्र छ। ए कहाँबाट आयो मेरो घरको सिमेन्टी, यो फर्काएर पठाउनु पर्ला जस्तो छ। उहाँ ढलान सिमेन्टी सक्यो भन्दै थियो, मजाक गरे। आमामा 20देखि 1 घन्टादेखि 2 घन्टाभित्रमा पुऱ्याइसक्नुपर्छ भन्छ यो सिमेन्टी। जय गणेश। यसो ढोक गरेर बाहिर बाहिरबाट हिँड्नुपर्छ। जय गणेश, जय गणेश, जय गणेश, रक्षा गरौँ भगवान्, जय हनुमान। हिजो यहाँ चेकिङ थियो, ऊ यहाँ टर्निङमा झन्डै हानेको मैले, किनभने यहाँबाट त्यहाँ चेकिङ देख्ने बित्तिकै यिनीहरू यहाँबाट कट्न थाल्यो र म उताबाट आएको होइन, झम्मै यतिले मात्र बचेको थिएँ यहाँ यो ठाउँमा चाहिँ टर्निङमा। आहा, यहाँ आइसक्यो कस्तो चिसो चिसो भएको। ठिकै छ, गएर हिटर सिटर तापेर बस्छु म पनि। हुन त यो एरिया त्यसै नै चिसो एरिया, नामै त चिसापानी। आहा, अब चाहिँ मजा आयो क्या, ड्युटी सकेर हिँड्दाखेरि घर जान यति मजा आउँछ कि जेलबाट मुक्त भए जस्तो भइरहेछ। ल अब ड्युटीलाई टाटा बाई बाई गरेर म घरतिर गन्तव्यतिर लाग्दैछु र काठमाडौँ सिटीभित्रै छिरेँ म हाइवेबाट। आजको पुराको पुरा दिन हिजोकै एउटा बेरिङ किनेर लगाएको थिएँ, सामान किनेको थिएँ भनेर मैले तपाईँलाई भनेको थिएँ नि, त्यो लगेर हिजो डाङडुङ ठोकेर हिजो बेरिङलाई पनि ठोकेको थिएँ। बाँकी रहेको त्यो ब्यारेल हाल्नु बाँकी थियो, ब्यारेल बल्ल बल्ल हाली लगभग 3 घन्टा लागेर मिसिन फिट गरेर चालु गरेर अनि त्यसपछि आरामले बसेको। फेरि एउटा काम आइलागिहाल्यो, मिसिन चलाउनु पऱ्यो अरे, त्यो अब मान्छे ठेकेदार नभएर फेरि त्यहाँ चालु गराइदिएँ। एकछिन बसेँ, दिनभरि बसेँ भनौँ न, लगभग लगभग एकै ठाउँमा। तर मजा नि मजा आयो है, कहिले चाहिँ मजा आउँछ क्या यस्तो चिज काम गर्दाखेरि। फिल्डमा नभए पनि जो गरिदिने कर्तव्य गर्दै आयो मेरो। ओहो बिर्सेर यतैतिर होला, पेट्रोल भर्नु छ, पेट्रोल भरेर जानु पर्यो पेट्रोल। ल 1500 हाल्नु त आरामै।
ए दाइले भरेको होइन, ब्याक गरेर जानु पर्थ्यो नि, रोकिएछ बिचरा पछाडिबाट ठेलेर। ल जाउँ अब। पछाडि बिचरा मभन्दा अगाडि भरिसकेको थिएँ, पछाडिबाट गएर उसले ठेलेर राखिदिएछ। म त ब्याक गरेर जाला होला भनेर झन् अगाडि बढाएर बसेको म। ल जाउँ जाउँ, कहिलेकाहीँ हुन्छ त्यस्तो, तर जस इमान्दार रहेछ मान्छे चाहिँ। ल आज पनि हजुरहरूलाई स्वागत छ ललितपुर एरियामा। जय बजरङबली बाबा, जय गणेशाय नमः। अब यतातिर भनेको कुर्ताको मार्केटहरू मात्रै भेट्नुहुन्छ, तर कुर्ता मात्रै होइन हुन्छ राइट। तर होइन, यहाँ चाहिँ प्रायः जसो लेडिजको सामानहरू के भनौँ डिजाइनहरू जस्तै लेहेङ्गा के हो मलाई पनि थाहा छैन, प्रायः जसो धेरै छ। यहाँ छ, यहाँ छ, उ त्यो दोकानहरू, यो पुरै एरियामा चाहिँ यो सबै यिनीहरू नै छ लेडिजको ड्रेसहरू। आउनुहोस् किन्नुहोस्, अझ सहुलियतमा पनि मेरो विचारमा सस्तोमा नि पाउँछ। हेर्दा मात्रै भिआइपी देखिन्छ क्या, त्यो भिआइपीको स्टाइलले राखेको भएर मान्छेहरू डराउँछ क्या त्यहाँ गएर किन्नलाई। अनि मार्केटतिर हेर्छ अनि लो क्वालिटीको लिन्छ क्या। तर म भन्छु कि बेस्ट क्वालिटी पनि यो ठाउँमा पाउँछ, तर सस्तो पनि पाउँछ है। कहिलेकाहीँ अफरमा 2000 पनि राखेको हुन्छ, म यहाँ देखिरहेको हुन्छु, 2000 3000देखिको 4000देखिको लेहेङ्गाहरू देखिरहेको हुन्छु। बेस्ट बेस्ट क्वालिटीको मैले A1 देखिरहेको छु मैले यहाँ। कहिलेकाहीँ दसैँ तिहारको बेला सायद त्यो अफर राखे पनि हुनसक्छ, सधैँभरि कार्यान्वयन पनि हुनसक्छ है, मलाई पनि थाहा छैन, एक इन्ची मलाई पनि थाहा छैन। त्यो चिज चाहिँ अब आफूले पनि भिडियोमा नभनौँ होला होइन, किन थाहा नभएको चिजलाई थाहा नभएको, तर मेरो अनुभवले चाहिँ म चाहिँ त्यति भने। तर दसैँ तिहारमा चाहिँ त्यो प्ले बोर्डहरू राखेको हुन्छ क्या, चट्ट चट्ट राखेर त्यति बेला चाहिँ देखाएको थिएँ है। नदेखाएको चिज चाहिँ अब देखाएको चिज चाहिँ देखाएको चिज भन्नु चाहिँ भयो। ल जाउँ अब। अब चाहिँ पाटन ढोकाकोबाट छिरेर ललितपुर हुँदै, ललितपुर त छिरिसकेँ, के अरे मङ्गल बजार हुँदै कृष्ण मन्दिर हुँदै उतै घरतिर लाग्नुपर्छ। ल यो गाडी मैले कति भयो देखेको, A1 छ क्या यो, के हो नगरपालिकाको हो कि के हो, हेर्दाखेरि त ऊ के गाडी भन्छ नि यो, भित्र सबै फेसिलिटी राखेको, आफ्नो कतै लङ टुर सुर जानलाई कसैले बनाएर पनि त्यहाँ पार्किङमा राखे पनि हुनसक्छ। ल पाटन ढोका आइपुग्यो। ओइ होइ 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 होइ, ल मङ्गल बजार कृष्ण मन्दिर कति राम्रो देखिन्छ राति पनि। एक्सन प्रो 5 भइदिए भए अझ योभन्दा नि राम्रो देखिन्थ्यो ल रातिको सिन पनि। तर लिन्छु म, जसरी नै लिन्छु, खोजिरहेको छु मैले। कसैले अब त्यो भनौँ न अब युट्युब च्यानल चलाउनु मन नलागिहाले त्यतिकै त्यो कहिलेकाहीँ त्यत्तिकै त्यो हावातालले लिन्छ नि त, मन चाहिँ भित्रदेखि हुन्छ त्यो। अब त्यस्तो काम चाहिँ गर्न मन नलाग्नेहरूलाई चाहिँ अब त्यो बेच्न खोज्छ क्या तिनीहरूले, तिनीहरूको चाहिँ म लिन्छु। त्यस्तो चिजहरू लिएर आफूले सदुपयोग गरिरहेको छु। ल अब आफ्नो घरको नजिक नजिक पनि आयो, यहाँबाट 2 मिनट। अब बच्चाहरूसँग खेल्ने, खानासाना खाने, एकछिन रमाइलो गफ गर्ने, गफसप मार्ने, बस्ने, रमाइलो भने यही जिन्दगी हो आफ्नो फ्यामिलीमा। यो फ्यामिली भएपछि मलाई लङ टुर जानलाई यति गाह्रो हुन्छ कि के हुनु, अब फ्यामिलीलाई त समय दिनै पर्छ। अब पहिला पो बिहे नगर्नुन्जेल जहाँ गए नि हुन्थ्यो, जे गरे नि हुन्थ्यो। अब मम्मी ड्याडीहरू अब घरमै बसिरहन्थ्यो, आनन्द हुन्थ्यो के। अब आफ्नो काँधमा आउँछ नि जब, हुन त ड्याडी घरमा छ तैपनि मलाई यस्तो हुन्छ कि मनमा अब मेरो जिम्मेवारीमै छु, अब जिम्मा लिनुपर्छ मैले, बालाई हेर्नुपर्छ भनेर आमा कुद्यो। अब बाआमालाई जिम्मा लिनु, बालाई जिम्मा लिनुपर्छ, मेरो बच्चालाई जिम्मा लिनुपर्छ मैले भनेर त्यो मेरो अब कन्सेप्ट हुन्छ नि, त्यो मैले पुरा गरिरहेको छु क्या अहिले। अब बच्चा कहिले ठुलो होला र आमा हामी बुढाबुढी चट्ट टुर जाउँला भन्ने सोचिरहेको छु। अब हेरौँ, एक टुर त मैले आफूले अब एलिसलाई लिएर जाने विचार छ। अब हेरौँ के हुन्छ, भगवान्ले साथ दियो भने लिएर जाउँला। अस्ति जान पाएन, जान्छु जान्छु भनेर मेरो यो न चुनावले पनि रोक्यो, आफ्नो अफिसको कामले गर्दा पनि रोक्यो। अब छिटै प्लान गर्छु म, प्लान चाहिँ। खै त ढोका खोले, आमा, आज त बत्ती बालेछौ त तिमीले त, फर्स्ट टाइम बत्ती बालेछौ त है। ला, दुध ल्याउँछु भने भुलेछु। ल अब लगाइदेऊ, मम्मी छ होइन? ल। पुरै भित्र छिराउ न। खुल्यो खुल्यो। ल